नमस्ते दर्शकवृन्द, एकदमै खुसी छु अहिले घडी म है। विशेष गरी किन भनेदेखि म आज एकदमै लामो यात्रामा गइरहेको छु। आज असारको 15 पनि हो है, त्यसले गर्दाखेरि आज म यति बिघ्न खुसी छु किनकि आज म यस्तो जग्गा जाँदैछु जहाँ चाहिँ म 40 वर्ष बादमा चाहिँ आफ्नो जन्मथलो पुनर्मिलन झेपी परिवारको आज हाम्रो एउटा प्रोग्राम छ असार 15 को दिन। अनि आज हामी 40 वर्ष बादमा चाहिँ हामी त्यहाँ चाहिँ अब हाम्रो यो बचपनमा जो बाल्यकालको जति पनि साथीभाइहरू छन् है, अब दिदीबहिनीहरू छन्, हामी कसरी खेल्थ्यौँ, के गर्थ्यौँ, कसो गर्थ्यौँ, यो सबै कुराहरूको लागि चाहिँ आज हामी अब गएर भेट्दैछौँ। अब बाल्यकालको ती साथीहरूलाई अब गएर भेट्दैछु, जसले गर्दाखेरि एकदमै खुसी भइरहेको छु। अनि यात्रा एकदमै लामो छ, कमसेकम हेलो गुड मर्निङ, यात्रा एकदमै लामो छ। विशेष गरी तपाईँको यहाँबाट म जामुने भएर, पुल बजार भएर, बिजनबारी भएर, कैँजले भएर झेपी म जाँदैछु दर्शकवृन्द। कमसेकम 2 घन्टा ज्यादा लाग्छ होला है, त्यसले गर्दा एकदमै खुसी छु। र बाटोमा के कस्तो छ है त्योहरू पनि तपाईँहरू समक्ष छ नि। मर्निङ मर्निङ, ठिक छ। त्यसको पनि म क्षणिक है दृश्यहरू तपाईँलाई राख्दै म आफ्नो बाल्यकालको ती साथीहरूसँग चाहिँ अब भेट्न गइरहेको छु। के कस्तो त्यहाँनिर अब गएर के कस्तो रमाइलो हुन्छ, के कस्तो भलाकुसारी हुन्छ, यो सबै दृश्यहरू तपाईँहरू समक्ष म राख्नेछु। भनेदेखि असार 15 को पनि त्यहाँनिर हामीले प्रोग्राम राखेको छौँ। त्यहाँ असार 15 को पनि प्रोग्राम राखेको छ भनेदेखि अनि झेपी पुनर्मिलन परिवार जब भेट भएर चाहिँ हामी त्यहाँनिर अतिथिहरू पनि बोलाएको छौँ। जुन अतिथिमा चाहिँ तपाईँको स्पन्दन सुब्बा जो भोइस अफ नेपाल किड्समा चाहिँ उहाँ प्रथम विजेता हुनुभएको थियो भनेदेखि, अनि पल्लवी सुब्बा जो कविता, अनि लेफ्टिनेन्ट हाम्रो लेफ्टिनेन्ट हुनुहुन्छ हाम्रो प्रेम कुमार सुब्बाज्यू हुनुहुन्छ, अनि अझै एकजना चित्रकार पनि हुनुहुन्छ। उहाँहरूलाई पनि आजको यस कार्यक्रममा हामीले निम्ताएको छौँ। के कस्तो हुन्छ, रमाइलो हुन्छ भनेर म एकदमै खुसी लागिरहेको छ। लागौँ दर्शकवृन्द, यप लागौँ दर्शकवृन्द, आजको यस शुभयात्रामा 40 वर्ष बादमा पुनर्मिलन झेपी परिवार भेट्न गइरहेको छ दर्शकवृन्द। दर्शकवृन्द अहिले घरि म जामुनेमा आइपुगेँ, है। पानी पर्ला जस्तो भएको थियो, फेरि रोकियो। अब यहाँबाट म उकालो लागेर पुल बजार अनि बिजनबारी, अब आधी घन्टा लाग्छ होला यहाँबाट पुल बजार बिजनबारी। जामुने यही हो दर्शकवृन्द है, यहाँ मुनिपट्टि। अहिले घरि यो जामुनेदेखि क्रस गरेर अलिकति माथिपट्टि आइपुगिसक्यो। यसैलाई नै भनिन्छ जामुने दर्शकवृन्द। यसको पनि म कुनै दिन छुट्टै श्रृङ्खला तपाईँहरू समक्ष म लिएर आउनेछु है। एकदमै रमाइलो छ जामुने। अहिले घरि म दर्शकवृन्द आनन्देन भन्ने जग्गामा आइपुगेँ। नाम त सुनेको, तर अब आइपुग्यो आनन्देन। कहाँ हो? मकै, मकै, वा पुरा मकै अब पाक्नु आँटेछ है दर्शकवृन्द। मकै त वा पाक्नु आँटेछ मकै। साँच्ची नै हो दर्शकवृन्द, हाम्रो पहाडकी रानी कति सुन्दर, कति स्वच्छ, हेर्नुहोस् न हरियालीले छाएको यो नोर बस्ती। अहिले घरि म नोर बस्तीमा आइपुगेँ दर्शकवृन्द। म बिजनबारीको बाटो नभएर चाहिँ म यो नोरको बाटो भएर अहिले म कैँजले निक्लिँदैछु। यो बाटो चाहिँ अलिकति राम्रो छ भनेर सुन्नुमा आएकोले गर्दाखेरि चाहिँ अहिले म नोरको बाटो चाहिँ म आएको छु दर्शकवृन्द। हेर्नुहोस् न, यति रमाइलो, यति हरियाली, पहाडै पहाड, बाटो पनि यति राम्रो रहेछ दर्शकवृन्द, यति रमाइलो छ, यति राम्रो राम्रो घरहरू छ यहाँ वरिपरि। हेरिहाल्नुहोस्, अदुवा, अदुवा पनि हुँदो रहेछ, मकै, अदुवा रोपेको देख्नु भएको छ, ए अदुवा देख्नु भएको छ तपाईँहरूले? अदुवाको बोटलाई यस्तै हुन्छ दर्शकवृन्द, अदुवाको बोट चाहिँ अहिलेको केटाकेटीहरूले त कहाँ देखे। सुन्तला भर्खर चिचिला लाग्दो रहेछ, भर्खर चिचिला लाग्दैछ सुन्तला पनि, भर्खर चिचिला लाग्दैछ सुन्तला। वा क्या दामी जग्गा, क्या राम्रो छ हेर लु, पुरा मकैहरू रोपिराखेको छ सबै है, धानहरू अब असार धान रोप्दैछ यहाँनिर। के रमाइलो, तल गाउँ कति रमाइलो छ हेर गाउँ पारिपट्टि। सायद यो बिजनबारी होला। बिजनबारी हो। बाटो राम्रो रहेछ दर्शकबिन, हेरिहाल्नुहोस्, एकदमै बाटो राम्रो रहेछ यहाँ। आहा, एकछिन राम्रो बाटो भेटेको त साह्रो पऱ्यो नि, हिलोको बाटो। अह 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 यात्रा हो, कहिले सुख कहिले दुःख हुनैपर्छ। वाह वाह बाटो, वाह दामी छ बाटो, वाह दामी। हेरिहाल्नुहोस् दर्शकबिन, यति रमाइलो गाउँ। वाह, बाटो रड्डी भयो भने गाउँ एकदमै राम्रो रहेछ। अम्बकको रुख है दर्शकबिन, यो चाहिँ गरम जग्गा रहेछ। अम्बक मजाले यहाँनिर खै फलेको त छैन रहेछ नि, अघि तल त फलेको थियो, यहाँ चाहिँ सानो सानो मात्रै फलेको रहेछ, चिचिला लाग्दो रहेछ। बाटो एकदमै अप्ठ्यारो रहेछ दर्शकबिन है। अनि अहिले चाहिँ यहाँ यी अब बाटो भेटिहाल्यो नि। ला हो, अह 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 वा बाटो रड्डी, कुहिरो कुहिरो घमासान, देख्दैन रहेछ केही पनि। वा वा कुहिरो घमासान लागेको छ, बाटो रड्डी र पनि चल्दैछ। इन्फो दार्जिलिङ अगाडि, इन्फो दार्जिलिङ अगाडि बढेको बढेकै छ, पछाडि फर्केर हेर्दैन इन्फो दार्जिलिङले। वा अब केही क्षण बाद म कैँजली पुग्न आँटेँ। लु पानी पर्यो, पानी पऱ्यो नि है।
हजुर।
आम्बो कस्तो बाक्लो पऱ्यो नि पानी त है।
हजुर।
तिमीहरू यही गाउँको हो?
हजुर।
यो के गाउँ भन्छ यसलाई?
थापा गाउँ।
ए थापा गाउँ यही हो?
हजुर।
ए थापा गाउँमा स्कुल पनि छ नि है, यहाँ पर हो?
पर।
ए तिमीहरू कहाँ पर्छ?
हामी त्यतापट्टि ए त्यहीँ पर।
थापा गाउँ पर्छ। कति क्लास? 7। वा तिमी 9, 7 र 9 पढ्दो रहेछ नै पढ्योहरू है।
9।
थापा गाउँ नाम सुनेको थिएँ मैले। पानी पुरा परिरहेको छ, हेरिहाल्नुहोस् है। अम्लिसो पुरै छ यहाँनिर। अहिले आएको छु, अहिले कैँजली पुग्नु अझै छ दर्शकबिन, कैँजली पुग्नु अझै छ। अब झेपी कसरी पुग्ने हो, अब साह्रै छ दर्शकबिन। म अहिले कैँजली आइपुगेँ, कैँजली आइपुगेँ है। यस्तो छ पहिरो यहाँनिर। यो पहिरोले निकै नै असुविस्ता गरिरहेछ यहाँनिर। अब 15 देखि 20 मिनटमा चाहिँ म झेपी पुग्छु है दर्शकबिन। पानी परिरहेको छ, 15 मिनट बसाइ भयो, 15 मिनट बसाइ भयो। अनि त्यो माथि डाँडा देख्नु हुँदैछ नि, यही माथिपट्टि स्कुल थियो, त्यो स्कुलमा चाहिँ म प्राइमेरी स्कुल पढेकै दर्शकबिन। अहिले घरि म कैँजलीमा आएको छु। यहाँनिर पुरानो बजार चाहिँ यो भित्र पस्नुपर्छ। अहिले चाहिँ यो पुरानो बजार नपसेर चाहिँ म यता दाहिनेतर्फ म लागिरहेको छु। यहाँबाट
रामै छैन।
ल यहाँबाट चाहिँ म दाहिनेतर्फ लागिरहेको छु दर्शकबिन, हेरिहाल्नुहोस्। कैँजली अहिले आइपुगेँ, पानी परिरहेको छ, भिजिरहेको छु। कैँजली आइपुगेँ। बाटो एकदमै अवस्था नाजुक रहेछ है, बाटो एकदमै नाजुक छ बजारको बाटो। अनि सुन्नुमा आएको छ सबैजना आउँदैछ यस्तो पानी झरीमा पनि।
असार 15 को लागि आज पुनर्मिलन झेपी परिवार कैँजोलेमा अहिले आइपुगेँ। अनि विशेष गरी दर्शकवृन्द यो बाटो देखाउन चाहन्छु तपाईँलाई है। अब संजोग मिले यो बाटो मलाई एकपल्ट हिँड्ने विचार छ, किनकि यसै बाटो भएर चाहिँ अब स्कुल जाने आउने गर्थ्यौँ हामी है। यहाँनिर दोकानहरू छ, दोकानपाटहरू छ। अनि दर्शकवृन्द मैले कैँजोलेको भ्लग अलग अगावै मैले बनाएर हालिसकिसकेको छु। कैँजोले बिहिबारे हाटको यो बहुत पुरानो हाट हो, कैँजोले यस्तै छ। अनि फर्केर हेर्दा हेरिहाल्नुहोस् दर्शकवृन्द है, त्यो पुरानो बाटो यस्तो छ। अहिले पानी परेकोले गर्दाखेरि तपाईँहरूलाई मैले पुनः दृश्य देखाउन सकिनँ। पानी एकदमै परिरहेको छ, भिजिरहेको छु आफै पनि। लोदोमा जान्छ यता है, रिम्बिक लोदोमा जान्छ भनेदेखि झेपी चाहिँ यहाँबाट चाहिँ अब तपाईँको राइट टर्न लिएर म जानुपर्ने हुन्छ। एकदमै खुसी भइरहेको छु म। खुसी साथसाथै यहाँ भिजेर लुप्लुकै भइरहेको छु, तर पनि तपाईँहरूलाई चाहिँ मैले अब खिचिराखेको छु है। अब म झेपी पस्दैछु दर्शकवृन्द है, आफ्नो जन्मथलो साथीभाइहरूसँग अब यसो आज भलाकुसारी रमाइलो, साथीभाइहरूसँग यसो भलाकुसारी रमाइलो गर्ने एउटा जुन एउटा अब जमर्को हामीले कसेको छौँ। हुन पनि हो, यो बर्खायाम हो, असार 15 हो, अवश्य पानी पर्नु एउटा स्वाभाविक हो, प्रकृतिको स्वाभाविक हो यो पानी पर्नुको लागि है। अब म आइरहेको छु, हेरिहाल्नुहोस् दर्शकवृन्द, यो झेपी हो, यहाँबाट सुरु हुन्छ। या भिजेँ नि हौ, लुप्रुकै लुप्रुकै भिजाइ भयो। भेटी हो, पानी परिरहेको छ, रमाइलो भयो है, रमाइलो भयो, पानी परिरहेको छ। म आइपुगेँ दर्शकवृन्द झेपी। झेपी यस्तै छ है। अब यहाँबाट सुरु हुन्छ अब है। अब झेपी आइपुगेँ, अनि के कस्तो हुन्छ तपाईँहरूलाई म अब राख्नेछु है सम्पूर्ण दृश्यहरू। झेपी हेरिहाल्नुहोस्। ल, उहाँहरूलाई चाहिँ अहिले यहाँ बिदाई कार्यक्रम भइरहेको छ, उहाँहरूले माल्य अर्पण गरेर उहाँहरूलाई चाहिँ बिदाई कार्यक्रम गर्छ जहिले पनि। र दर्शकवृन्द अलिकति यो झेपीमा जुन एउटा चेतना फार्म्स जुन चाहिँ छ है, यहाँ चाहिँ अब पर्यटकहरू आएर बस्नु भएको छ र उहाँहरूलाई के कस्तो लाग्यो यस सम्बन्धी म उहाँहरूसँग चाहिँ दुई शब्द राख्न गइरहेको छु। हेलो, नमस्ते।
हेलो, नमस्ते।
नमस्ते है, कब आया आप लोग?
हाय, हम लोग कल आए।
कल आया, एक दिन रुका, एक दिन रुका।
हाँ, एक दिन रुके।
तो कैसा लगा झेपी में आके?
बहुत अच्छा, मतलब इसका सीनिक ब्यूटी इतना सुंदर है, उसके अंदर ये रहने का जगह मतलब ब्यूटीफुल
बहुत ब्यूटीफुल क्वाइट प्लेस है,
क्वाइट प्लेस है। और मतलब सबसे अच्छी चीज़ है कि ग्रीनरी एंड हम लोग मतलब क्या बोले, एकदम अकेले, बहुत शांत जगह है, बहुत अच्छा लग रहा है।
शांत जगह। कहाँ से आया आप लोग?
हम लोग कलकत्ता से आए हैं।
कलकत्ता से आया है।
हाँ,
सो दार्जिलिंग तो आता जाता रहता है।
दार्जिलिंग तो आते जाते रहता है। अभी हम लोग ऑफ बीट सोच रहे थे कि ऑफ बीट में जाए, तो ये जगह बहुत अच्छा लगा।
यहाँ हाम्रो प्रेम भाइ, हेलो, आज भेट भयो है।
हाम्रो सुरेन्द्रको सपना पुरा गर्ने चाहिँ हाम्रो प्रेम भाइ, सबै यता गर्ने प्रेम भाइको सकेन।
कसैले सपना पुरा गर्नु सकेन है।
प्रेम भाइले चाहिँ, प्रेम भाइले गर्दाखेरि नै यो सबै हाम्रो सबै चाहिँ प्रेम भाइलाई।
प्रेम भाइले चाहिँ अब एकदम धन्यवाद प्रेम भाइलाई, धेरै धेरै धन्यवाद सबैलाई है। एकदमै लो अब भेट हुँदैछ सबैजना है। लो रमाइलो भइरहेको छ है।
मेरो स्पन्दन आइपुग्यो है। अलिक मोटाउनु पर्छ हौ। सुब्बाहरू त अलिक मोटो पो हुन्छ त हौ। अन्त मोटाउनु पर्छ नि है।
निकै ठुलो भएछ।
निकै ठुलो भयो नि अब स्पन्दन।
अग्लो। कुन क्लास पुग्यौ तिमी?
9 पुग्यो नि है स्पन्दन।
यो बाबा चाहिँ होइन।
पहिरोमा पनि आएको नि अस्ति है, मजा आयो, रमाइलो भइरहेको छ। दर्शकबिन हेरिहाल्नुहोस् सबैजना दही चिउरा है बाँड्नको लागि व्यस्त छ सबैजना। यहाँ हाम्रो बहिनीहरू दही चिउरा खाइरहेको छ, यहाँ अपूर्वले पनि खाइरहेको छ। हेलो, ह्याप्पी के भन्छ असार 15 है।
हाई, असार 15।
बाउले यता खाँदैछ, छोरी उता खाँदैछ।
बाउले यता दिँदैछ।
अनि है मजा आइरहेको छ।
हजुर एकदम।
ए हाम्रो हेमकुमारी मजा आइरहेको छ।
असार 15 मजा आइरहेको छ, मजा।
मजा आयो? के मजा आयो?
असार 15 खानु, भेटघाट गर्नु यही हो है।
ए मेरो मजा आयो। ल ल ल ल,
कोसली माइत आउँदाखेरिको कोसली, माइतको कोसली।
माइत आउँदा कसैलेमा ढुङ्गा जस्तै। यहाँ हाम्रो मनिषा रोहिकाको छोरी, हेलो है, खरसाङबाट। यहाँ हाम्रो बाँसबटेबाट हेमकुमारी।
एकदम एकदम खुसी छु म पनि क्या, मजा आइरहेको छ एकदम एकदम।
खुसी छ, मजा आयो आफ्नो माइत गाउँ आउँदा है। माइत गाउँ के भन्नु अब, यो त जन्मथलो हो, अब के को माइत गाउँ होइन र,
जन्मथलो है, यसमा पनि अब राजीमा र रजुले गर्दा यो भेट्ने अवसर पनि पाएँ, नभए कहाँ थियो त मलाई है।
पायो। अनि है प्रेम भाइ सबै झेपी अब पुनर्मिलन झेपी परिवारको आज सम्पूर्ण है अब यताउता जिम्मेवारी त जम्मै हाम्रो प्रेम भाइले है, बिचरा आफै पनि अलिकति अस्वस्थ छ, तर पनि उहाँले आफूलाई केही केयर नगरिकन चाहिँ अहिले होइन र आफ्नो एउटा जन्मथलोको सबैजना आज भेट्दाखेरि उहाँले चाहिँ अब है एकदमै एकदम है प्रेम भाइ
सबैलाई जान्छ। खै भयो, मलाई मात्र होइन सबैलाई जान्छ। रजुमा तता यत्रो टाढाबाट आउनुभएको, रज्जु झन् टाढाबाट आएको, बहिनी
मेरो छोरा अहिले हेर्नु न, हालेको मात्रै छ कि अहिले भिडियो कलमा हुन्छ।
टाढोबाट आएको
अम्बोटे खरसाङ होइन, दिदी बाँसबोटे।
अहिले भरे हेर्नु बात मार्छ ल
सबैजना यसरी झेपीको पुरानो पुरानो फोटो है। वाउ, पुरानो झेपीको 1980s जुन चाहिँ भल पहिरोले चाहिँ है हामीलाई बिगारेको थियो, अनि बादमा आएर 86मा फेरि अर्कै बिगारे है।
त्यहाँ पनि हिलसिङ थियो नि, शेरसिङको वाइफको मरम उठ्दै काम अस्ति दिनको काममा त म जानु भएन, खुट्टा दुखेर
पुरानो पुरानो फोटोहरू छ।
फेरि आज अघिको क्या शेर्पाको बहिनीको हस्बेन्डको काम त्यहाँ माथि गएको।
ल लन्च अब हामी गर्नु गइरहेको छ।
सबै हाम्रो ग्रुप।
ऊ चाहिँ मेरो कान्छी सासु हो हेमन्त क्या।
ए अच्छा, हेमन्तलाई चिन्छु।
ल अब सबैजना हामी छौँ, अब लन्च गर्न गइरहेको छौँ।
देखेँ त यसो हेरेँ तपाईँको ब्याच रहेछ नि त, हेर्नु देखेँ तपाईँहरू
गरम औधी छ यहाँ झेपीमा, अहिले यहाँ कुलर खोलिरहेको छ अहिले है, गरम छ।
उहाँको ग्रुप देखेको थिएँ मैले कि, हाम्रो कान्छी सासुको ब्याचको रहेछ नि त त्यो साबी।
खाना सबैजना खाना लागिरहेको छ है यहाँनिर। ल खाना खाने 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 हो, भोक लाग्यो,
खाना भोक लाग्यो एकदमै। अब चाहिँ
भोक लाग्यो है, भोक
एकदमै।
मजा हो त।
लाग्यो। ल ल बस्ने हो, सुप खाने हो खै, सुप खै बस्ती कुरा सुप है।
यी बस्तीको कुखुरा।
यो त हेभी
यो के हो? यो के को यो पहिलाको यो ओजन गर्ने, यहाँबाट यसो झर्ने होइन, यसो गर्ने, सेरे, हाफ सेरे, एक सेरे, दुई सेरे, तिन सेरे, चार सेरे, पाँच सेरे हो।
हजुर, मैले अस्ति हेर्दै थिएँ एउटा भिडियोमा।
यसो गर्ने तराजु, तराजु हो, पहिलाको
यो त अब तराजु जस्तै हो नि उहिले
तराजु देखाउनु हुँदै थियो।
तराजु।
यो चाहिँ यस्तो बढ्दै बढ्दै जाँदो रहेछ नि, सामान हालेपछि चाहिँ।
यसरी यो सर्दै गयो, यसो गर्दै क्या, त्यो चाहिँ यसो सार्दै जानुपर्ने।
हजुर
यहाँबाट सामान झर्नु गयो, यहाँबाट यसरी गरेर यसो गरेर यहाँबाट गरेर टक्क गरेर सिधा। यो चाहिँ यस्तो हुन्छ हो, यस्तो भयो भने कम्ती, यस्तो भने ज्यादा, ए कम्ती, त्यो ज्यादा।
हजुर।
सिकाउँदैछ छोरीलाई।
यो त हेभी हुन्छ त पहिला डर छ नि क्या, अब कता हुन्छ नि।
यो फोन त हामीले है त्यति बेला है।
हजुर, चलाउनु पनि डर छ नि
आमामा खै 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 रवि घुमाइदिनु त यो फोन एकछिनै।
दुइटै घुमाइदियो ल, 5 र 6।
5 र 6 5 6 त्यति बेलाको नम्बर है।
हजुर,
आम्बो अहिले पनि राखेको रहेछु नि हौ।
डर छ नि हुँदैन चलाउनु त। अन्त
यो फोन त हामी गएर बिच्चामा के हो दिलेगी गरेर नि घुमाइदिन्थ्यो नि क्या,
क्यामेरा मजा आउँथ्यो क्यामेरा।
क्यामेरा गर्थ्यो। हेर्नु है, जिरो घुमायो भने चाहिँ झन् लामो बेसी क्यामेरा हुन्छ। हेर्नु है, यी हो क्यामेरा जिरो यी यस्तो हुन्थ्यो कि। अन्त हामीले जिरोमा चाहिँ वान गऱ्यो भने त तुरिहाल्यो, जिरो गर्थ्यो हामीले।
त नि
अब पेरुङ्गो अनि पिरा
रहेछ त अन्त नि।
टाइपराइटर है, दामी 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 दामी।
छुइनँ हौ मैले, के के रहेछ त्यहाँ?
होइन डम्फु, मेल र फिमेल डम्फु, ए मेल र फिमेल रहेछ डम्फु।
ए हो र।
ए मेल र फिमेल हो यो? मेल चाहिँ कुन चाहिँ हो?
मेल चाहिँ खै यिनीहरूको यो गन्तीमा हुँदो रहेछ।
ए 32 हुन्छ भन्ने थियो।
यस्तै गन्तीमा क्या।
अँ त्यही त 32वटा हुन्छ अरे। अस्ति मैले खिचेको छु। कसको भन्नुहोस् त?
हेर कोम्बा हेर्न, कोम्बा डेकोरेटेड कोम्बा।
नमस्ते दर्शकबिन, अहिले घडी म पुनर्मिलन झेपी परिवारको सम्पूर्ण टोलीहरूलाई लिएर अहिले म झेपीको यस चेतना फार्म हाउसमा म अहिले उपस्थित छु। अनि यहाँ सम्पूर्ण हाम्रा झेपी परिवारका जति पनि सदस्यहरू हुनुहुन्छ, परिवारहरू हुनुहुन्छ, अनि उहाँहरू हामी बिछोडिएर 40 वर्ष बादमा आज फेरि पुनर्मिलन झेपी परिवारमा हामी एकीकृत भएर आएका छौँ, जसमा हाम्रा है गार्जेन हुनुहुन्छ, बाबा आमा हुनुहुन्छ, उहाँहरूसँग पनि म यहाँ परिचय गरिरहेको छु, परिचय गर्न गइरहेको छु। विशेष गरी आज हाम्रो एउटा सौभाग्य हो, हाम्रो यहाँ गार्जेन जो बाबा आमा भनौँ अब उहाँहरूलाई होइन, उहाँहरू पनि आज हामी समक्ष उपस्थित हुनुहुन्छ। ल आउनुहोस् दर्शकबिन, आजको जुन झेपी यात्रा थियो, मैले दार्जिलिङको चौरस्ताबाट मैले सुरु गरेर बिजनबारी, नोर बस्ती यो सबै सबै हुँदै हुँदै अहिले घडी म यो झेपीको चेतना फार्म हाउसमा म अहिले आइपुगिसकेको छु। र यसैले गर्दाखेरि आजको यो जुन हाम्रो पुनर्मिलन झेपी परिवारको कार्यक्रम छ, अब म सुरु गर्न गइरहेको छु। आउनुहोस् दर्शकबिन, सम्पूर्ण परिवार पुनर्मिलन झेपी परिवारका सदस्यहरू अनि हाम्रा बाबा आमा भनौँ उहाँहरूसँग म परिचय गर्न गइरहेको छु दर्शकबिन। अनि साथसाथै हामीसँग हुनुहुन्छ यस्ता अतिथिहरू हुनुहुन्छ, उहाँहरू प्रतिभाशाली जो भिरभित्र लुकेर बसेका ती चेहराहरू छन् नि, जसलाई मैले खोज्दै निकाल्दै म लिएर आउने प्रयास राखिरहेको छु, उहाँहरू पनि आज हामी समक्ष हुनुहुन्छ। सबैसँग म परिचय गर्न गइरहेको छु भनेदेखि सर्वप्रथम हाम्रा आज पुनर्मिलन झेपी परिवारका जो हाम्रा गार्जेन हुनुहुन्छ उहाँसँग म परिचय गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ हाम्रा काका काकी बसन्त प्रधान अनि उहाँका श्रीमती हुनुहुन्छ, उहाँसँग म परिचय गर्न गइरहेको छु। अनि बादमा जति पनि हामीले अतिथि बोलाएका छौँ उहाँहरूसँग चाहिँ अब म बादमा उहाँहरूसँग म परिचय गर्न गइरहेको छु। सबैलाई नमस्ते।
नमस्ते।
पुनर्मिलन झेपी परिवार आज 40 वर्ष बादमा हामी यहाँ उपस्थित छौँ। कस्तो लागिरहेको छ तपाईँहरूलाई? रमाइलो भइरहेको छ। ल आउनुहोस् दर्शकबिन, म हाम्रो गार्जेन काका काकीसँग म परिचय गर्न गइरहेको छु। नमस्ते काका, ढोक छ, अनि काकी तपाईँलाई ढोक छ।
नमस्ते।
कस्तो लागिरहेको छ तपाईँलाई, कस्तो अनुभव भइरहेको छ आज 40 वर्ष बादमा आज हामी पुनर्मिलन गरिरहेका छौँ?
अति नै खुसी लागिरहेको छ नि।
आज बहुत खुसी लागिरहेछ र यो जुन पुनर्मिलनको जुन चाहिँ राखेको थियो र यसमा चाहिँ केटाकेटीहरूले गरेकोमा चाहिँ हामी चाहिँ एकदमै खुसी छौँ,
केटाकेटीहरूले गर्यो।
एकदमै खुसी हुनुहुन्छ।
एकदमै खुसी छौँ।
अनि त्यो अतीतको यादहरू थियो नि हामी बिछोडिएको, मैले अस्तिको माने भन्ज्याङको ब्लगमा मैले भनिसकेको थिएँ, म किन झेपीबाट म निक्लिएर गएँ भनेर चाहिँ म त्यही 29 तारिक बताउँछु भनेर भन्थेँ नि। त्यो कालो दिन थियो नि हाम्रो 86को याद होइन र, त्यहाँदेखि हामी बिछोडिएर आज हामी फेरि 40 वर्ष बादमा आज हामी फेरि यसरी फेरि एक गठा हुनु पाउँदा, एकीकृत हुनु पाउँदा साँच्चै नै हृदयबाट आँसु नै छोएर आइरहेको छ।
हो त, 86को आन्दोलन बिछोडेको साह्रै
कि कस्तो लाग्छ काका?
अति नै अति नै
आज हाम्रो सौभाग्य हो तपाईँहरू हुनुहुन्छ, काका काकी हुनुहुन्छ होइन र। आज तपाईँहरू पनि आज आइपुग्नु भयो यहाँनिर। एकदमै तपाईँहरूलाई आन्तरिक हृदयबाट तपाईँहरूलाई चाहिँ हामी एकदम धन्यवाद ज्ञापन गर्दछौँ काका काकी। अनि तपाईँहरू दुवैजनाको सुस्वास्थ्यको कामना गर्दछौँ। यसरी नै तपाईँहरू है दीर्घायु भएर त यसरी नै अर्को पालि पनि असार 15मा यसै जग्गामा फेरि भेट हुने एउटा हामी एउटा प्रयास गरिरहेका छौँ।
धेरै धेरै धन्यवाद सरलाई।
अब तपाईँहरू समक्ष म गार्जन काका काकीसँग मैले भेट गरिसकिसकेँ भनेदेखि अब हामी समक्ष यस्ता अतिथिहरू हुनुहुन्छ जो झेपीबाट हामी बिछोडिएर जब गयौँ नि, अब त्यो बिछोडियो किन बिछोडियो, अब त्यो कहानीहरू लामो छ है त, त्यो कहानी लामो छ। 86को आन्दोलन तपाईँहरू यादै छ, 86को आन्दोलनदेखि हामी बिछोडिएको, हामी एउटा अग्निपीडितहरू भएर चाहिँ हामी विभिन्न दार्जिलिङको विभिन्न जग्गामा चाहिँ हामी पुग्यौँ। कोही सिक्किम पुगे, कोही दार्जिलिङ पुगे, अनि अन्य अन्य जग्गाहरूमा पुगे, अनि कोही चाहिँ यहीँ वरिपरि पनि अहिले पनि उहाँहरूले गुजारा गरिरहेका छन् होइन र। अब यसै बिचबाट यसै परिवारभित्रबाट चाहिँ यस्तो यस्तो महान व्यक्तिहरू आज जन्म लिएर आएछ, पत्तै भएन, पत्तै भएन। आउनुहोस् दर्शकबिन, उहाँलाई म परिचय गर्न गइरहेको छु। र सर्वप्रथम हामी समक्ष हुनुहुन्छ स्यारोन डेभिड राई हुनुहुन्छ। उहाँ यति प्रतिभाशाली हुनुहुन्छ, मैले भन्दै आउँदैछु, अगावैदेखि म तपाईँलाई भन्दै आउँदैछु कि यो हामी भिरभित्र लुकेर बसेको ती चेहराहरू म खोजेर निकाल्छु भनेर तपाईँलाई मैले एउटा बाचा गरेको छु नि। यसै सम्बन्धी उहाँलाई पनि म परिचय गर्न गएको छु। उहाँ यस्ता महान व्यक्ति हुनुहुन्छ जसले एउटा सिमेन्टले यस्तो यस्तो अब उहाँले चाहिँ एउटा डिजाइनहरू बनाउनुहुन्छ। प्रत्येक यहाँ मात्र नभएर उहाँ दार्जिलिङको विभिन्न विभिन्न जग्गाहरूमा गएर प्रत्येक है अब सिलिगुडीमा गएर उहाँले चाहिँ एउटा बनाउनु भएको छ। उहाँसँग म परिचय गर्न गइरहेको छु। दर्शकवृन्द नमस्ते हजुर, तपाईँलाई इन्फो दार्जिलिङमा धेरै धेरै स्वागत छ है त।
नमस्कार।
अनि हजुर त एकदमै प्रतिभाशाली हुनुहुँदो रहेछ, किनभनेदेखि तपाईँको नाम हामीले सुन्नमा आइरहेको छ। धेरै दिन अगाडिदेखि तपाईँसँग एउटा यसो भलाकुसारी गर्ने एउटा मैले जमर्को कसेको थिएँ, तर आज जोजन मिल्यो होइन र। अब समयले साथ दियो भने जे पनि मिल्दो रहेछ। अनि आज तपाईँसँग चाहिँ म एउटा परिचय गर्न म आइपुगेँ। कस्तो लागिरहेको छ आज झेपी पुनर्मिलन परिवारको यो सम्पूर्ण परिवारहरू समक्ष हामी यसरी भेटघाट गर्नु पाउँदाखेरि?
सर्वप्रथम है म विशेष गरी आन्तरिक हृदयबाट म हाम्रो झेपी पुनर्मिलन परिवारलाई साथसाथै दार्जिलिङ इन्फोलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि साथसाथै हाम्रो यहाँका हाम्रो जो रवि दाजु हुनुहुन्छ है, जहाँबाट मैले फर्स्ट ब्रेक पाएको थिएँ मेरो यो क्षेत्रमा है, उहाँलाई पनि मेरो मनबाट एकदमै धन्यवाद दिँदछु। र आज मलाई एकदमै खुसी लागिरहेछ, कारण उहाँले यस झेपी पुनर्निर्माण परिवारले हामी जस्ताहरूलाई पनि सम्झेर यहाँनिर बोलाउनु भएकोमा म एकदमै आभारी छु।
हवस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, अनि यसै झेपी परिवारबाट यस्ता व्यक्ति है, यस्ता आमाका कोखबाट उहाँले जन्म लिएर आएको छ र हामीले गर्व गर्नुपर्छ, उहाँलाई सम्मान गर्नुपर्छ है। उहाँ हुनुहुन्छ सपन छेत्री। उहाँ जो चाहिँ अब गए 5 वर्षदेखि चाहिँ तपाईँको उहाँ एउटा इन्डियन आर्मीमा उहाँ चाहिँ अब एउटा के हुनुहुन्छ भने कार्यरत हुनुहुन्छ। उहाँ चाहिँ आइएमईमा चाहिँ उहाँ चाहिँ अफिसियल ऱ्याङ्कमा चाहिँ उहाँले चाहिँ कार्यरत गर्दै आइरहनु भएको छ। उहाँ चाहिँ अहिले ट्रेनिङमा हुनुहुन्छ। आशा छ उहाँको ट्रेनिङ चाँडै नै है अब सकेर चाहिँ उहाँ त्यो पूर्ण त्यो पोस्टमा चाहिँ अब पुग्न सक्षम बन्न भनेर चाहिँ उहाँलाई अगावै हामी बधाई दिन चाहन्छु। आउनुहोस् दर्शकबिन, उहाँसँग हामी परिचय गर्नु गइरहेको छु। नमस्ते हजुर, बधाई छ तपाईँलाई झेपीको नाम रोशन गरिदिएकोमा होइन।
नमस्कार। Thank you, thank you.
यति सानो उमेरमा कति वर्ष पुग्नुभयो?
म अहिले 24।
24।
हजुर,
यति सानो उमेरमा खेल खेल लाउँ लाउँ भन्दै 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 गर्ने उमेरमा तपाईँ आज अफिसियल ऱ्याङ्कमा तपाईँ पुगिसक्नु भएको छ। तपाईँलाई सम्मान छ सम्पूर्ण झेपी पुनर्मिलन परिवारको तर्फबाट।
thank you so much. हजुर, thank you.
के कस्तो लाग्छ तपाईँलाई झेपीमा यसरी भेटघाट गर्नु पाउँदाखेरि?
एकदम एकदम खुसी लाग्यो आज।
सोच्नु भएको थियो यो कुरा?
यसो यो एकदम राम्रो आइडिया हो यो रियुनियनको, मतलब आफ्नो जुन बर्थ प्लेस छ त्यो कहिले भुल्नु हुँदैन भन्छ नि, एकदम राम्रो आइडिया हो। त अब सबै मान्छेलाई म यही भन्न चाहन्छु कि आफ्नो जुन गाउँठाउँबाट जुन निस्केको छ आफ्नो बर्थ प्लेस, कुनै पनि स्टेजमा पुगे पनि आफ्नो कहिले नभुल्नु। अनि म चाहिँ एकदम थ्याङ्कफुल छु यहाँनिर सबैलाई आज होइन, अनि मलाई यति सपोर्ट गरिदिएकोमा होइन, सबैले सपोर्ट गर्नुभयो, सबै गाउँको मान्छेहरूले सपोर्ट गर्नुभयो, यसो एउटा इन्सपिरेसन, एउटा मोटिभेसन बन्नुभयो मलाई। अब उता फौजमा गएर पनि हमेसा अब अघि बढिरहनुमा एउटा प्रेरणा दिनुभयो क्या सबै गाउँको मान्छेहरूले। यस्तो I am very very thankful for them.
Okay, thank you, thank you.
Thank you.
अनि अझै तपाईँको उत्तर उत्तर प्रगतिको म कामना गर्दछु। हामी सम्पूर्ण झेपी पुनर्मिलन परिवारको तर्फबाट तपाईँको अझै उत्तर उत्तर प्रगतिको कामना गर्दछौँ। अझै तपाईँले अझै अझै उत्तर उत्तर प्रगति गरेर तपाईँले अझै झेपीको नाम रोशन गर्नुहुन्छ भन्ने शुभकामना अगावै गर्दछु। हवस् त, धेरै धेरै धन्यवाद तपाईँलाई भेटेर। अनि दर्शकबिन, अहिले हामी समक्ष फेरि अर्का यस्ता महान व्यक्ति हुनुहुन्छ जो अलरेडी 2 वर्ष गए, 2 वर्षदेखि उहाँ अवकाश प्राप्त गरेर अहिले घरमा आफ्नो है अब निजी जीवन उहाँले चाहिँ एउटा बिताइरहनु भएको छ। अनि उहाँ हुनुहुन्छ इन्डियन आर्मीमा, उहाँ हुनुहुन्थ्यो एएसीमा है, एएसीमा के
अनरी कप्तान।
आर्मी एएसीमा अनेरी क्याप्टनको एउटा उच्च पदभार उहाँले सम्हालेर अहिले गए 2 वर्षदेखि उहाँले अवकाश प्राप्त गरेर अहिले आफ्नो निजी वासस्थानमा उहाँले आफ्नो है जीवनयापन गरिरहेका छन् आफ्नो सम्पूर्ण परिवारसँग भनेदेखि। अनि आजको यो जुन झेपी पुनर्मिलन परिवार छ यसको सम्पूर्ण क्रेडिट उहाँमै जान्छ। उहाँले नै आज है उहाँको एउटा प्रयास र उहाँको एउटा कोसिसले गर्दाखेरि आज हामी यसरी झेपी पुनर्मिलन परिवार भेट्न सक्षम बनेका छौँ। ल आउनुहोस् दर्शकबिन, उहाँ हुनुहुन्छ प्रेम कुमार सुब्बा, उहाँसँग म परिचय गर्न गइरहेको छु।
नमस्ते प्रेम कुमारज्यू।
धन्यवाद सम्पूर्ण,
अनि सम्पूर्ण क्रेडिट आजको यो एउटा है जुन एउटा झेपी पुनर्मिलन परिवारलाई तपाईँले फेरि दोहोऱ्याइ ल्याउनु भयो नि, यसको लागि तपाईँलाई एकदम सम्मान छ। तब जसको कारणले गर्दाखेरि आज हामी झेपी पुनर्मिलन परिवार फेरि एक गट्ठा हुन पाएको छौँ। अनि यति मात्र होइन, हामी झेपी पुनर्मिलन परिवारमा यस्ता झेपीबाट बिछोडिएका व्यक्तिहरू जति पनि छ नि परिवारहरू अनेकौँ छ, सैकडौँ छ, उहाँहरूलाई पनि भोलिको दिनमा फेरि अर्को साल यसरी नै प्रोग्राम गर्नु पाऊँ भन्दै तपाईँसँग दुई शब्द राख्न गइरहेको छु। कस्तो लागिरहेको छ तपाईँलाई आज यो झेपी पुनर्मिलन?
एकदमै राम्रो लागिरहेको छ होइन। तपाईँलाई पनि धन्यवाद होइन। यो चाहिँ तपाईँको बडप्पन हो, क्रेडिट त मलाई पनि जाँदैन खासैमा, किनभने म पनि यहीँको बासिन्दा हो होइन। म त्यति बेला सानो थिएँ, काकाहरूलाई म सानैदेखि जान्दछु होइन। यो चाहिँ अब हाम्रो रजिमा तथा रज्जु बहिनी तपाईँहरूको सोच हो होइन, कन्सेप्ट हो। अनि तपाईँहरूको यो एउटा कामना थियो होइन, मेरो पनि थियो होइन। अन्त तपाईँहरूको सोचलाई नै मैले अलिकति ग्राउन्डमा, किनभने म यहाँ हुन्छु होइन, म यहाँ नजदिक हो, त्यहाँ ग्राउन्डमा सफल गर्नु मात्र चाहेको होइन। अन्त म एकदमै धन्यवादी छु। यहाँ काका हुनुहुन्छ, काकी हुनुहुन्छ होइन। अनि सम्पूर्ण जो जो हाम्रो तता रजिमा तता सिलगढीबाट आउनुभयो, रज्जु प्रधान अझै टाढो बाख्राकोटबाट, अन्जु ज्वाइँ मिरिकबाट आउनुभयो होइन, उहाँहरूप्रति एकदमै आभारी छु होइन। अन्त सबैप्रति आभारी छु होइन। अन्त उनीहरूप्रति पनि, उनीहरूलाई पनि मैले सम्झिरहेको छु होइन, जो आज हामी बिचमा कुनै कारणवश छैनन् होइन, धेरै छन्, थुप्रोलाई त हामी भेटी पनि बस्छौँ होइन, तर धेरै कुनै कारणवश आज हामीसँग एकत्रित हुन सकेन होइन। उहाँहरूलाई पनि आजको दिनमा चाहिँ हामीले सम्झिरहेको छौँ होइन। अन्त तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि यो पुनर्मिलन समितिलाई पनि, परिवारलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.
हवस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि है। यति मिठो उहाँले है वचन राखिदिनु भयो। उहाँको है कोसिसले गर्दाखेरि आज हामी समक्ष के छ भन्दाखेरि चाहिँ हामी यो झेपी पुनर्मिलन परिवार चाहिँ हामीले एउटा है एकीकृत हुन आज सक्षम बनेका छौँ। ल आउनुहोस् दर्शकवृन्द, अझै हाम्रा समक्षमा यस्ता व्यक्ति हुनुहुन्छ, अझै एकजना हुनुहुन्छ, अझै एकजना हुनुहुन्थ्यो, उहाँ आउनु भएको छैन है त। र अहिले हामी समक्ष हुनुहुन्छ यस्ता व्यक्ति यति प्रतिभाशाली छ जसलाई सारा विश्वले चिन्छ, सारा विश्वले चिन्छ। सायद उहाँको नाम नसुन्ने सायद बिरले नै होला। उहाँ हुनुहुन्छ भोइस अफ नेपाल किड्सका सिजन 2 का विजेता स्पन्दन सुब्बा, जसको श्रृङ्खला मैले अगुवाई बनाएर हालेको छु। तपाईँले गएर इन्फो दार्जिलिङमा हेर्न सक्नुहुन्छ। ल आउनुहोस् दर्शकबिन, तपाईँहरू समक्ष म Spandan Subba voice of Nepal किड्सका विजेता उहाँसँग म परिचय गर्न गइरहेको छु। नमस्ते
नमस्ते।
स्पन्दन, अन्त कस्तो छ?
ठिकै छ।
जति नै छ?
हजुर हजुर।
अस्ति आउँदाखेरि कस्तो भएको थियो, पहिरो गएको थियो होइन र? आज त पहिरो गएको छैन नि है, आज त राम्ररी छ, पानी त पर्यो होइन र, तर पनि आज राम्रो छ।
अहिले त गएको छैन। हजुर।
अनि स्कुल कति क्लास पुगिसक्यो अब?
स्कुल 9।
9 पुग्यो है। म आउँदा त लास्ट इयर आएको थिएँ है म है, कि बिफोर लास्ट इयर हो?
हजुर। Last year.
Last year है, लास्ट इयर म आएको थिएँ है, बर्खाझरीमै आएको थिएँ है।
हजुर हजुर।
अनि हो है, अनि कस्तो जीवनयापन भइरहेको छ, अनि स्कुल भइरहेको छ, अनि यो साङ्गीतिक क्षेत्रमा कस्तो बितिरहेको छ? साङ्गीतिक क्षेत्र
अहिले साङ्गीतिक क्षेत्र पनि राम्रै बितिरहेको छ, स्कुल पनि राम्रै हुँदैछ।
राम्रै हुँदैछ। साङ्गीतिक क्षेत्रमा के यहाँबाट के बाहिरतिर पनि गयो?
बाहिरतिर गएको छैन।
अहिले गएको छैन, अहिले पढाइमै व्यस्त छ होइन।
हजुर हजुर।
अनि आफ्नो जुन एउटा के भन्छ साङ्गीतिक क्षेत्र जुन चाहिँ राखेको छ नि आफूले, के प्र्याक्टिसहरू गरिँदैछ?
प्र्याक्टिसहरू हजुर गर्दैछ।
गरिँदैछ। अनि म आउँदाखेरि त्यहाँनिर एउटा अलग्गै एउटा के भन्छ त्यसलाई स्टुडियो एउटा बनाउने एउटा रुम देखेको थिएँ नि, त्यो के कम्प्लिट भइसकिसक्यो?
कम्प्लिट भएको छैन।
ए भएको छैन? ल एकदम छिटो छिटो कम्प्लिट गरेर चाहिँ छिटो छिटो बनाउनु पर्छ है, के कस्तो लाग्छ? अनि आज यसरी हामी सम्पूर्ण झेपी परिवार यसरी भेट हुँदाखेरि चाहिँ कस्तो लागिरहेको छ? तिमी त थिएन त्यति बेला होइन र, आउट अफ वर्ल्ड थियो, के कस्तो लाग्छ?
हजुर।
तर आज होइन र अब आफू नभए तापनि यसरी झेपी सम्पूर्ण यसरी आउँदाखेरि होइन र नदेखेको चेहराहरू देख्दाखेरि कस्तो लागिरहेको छ?
एकदमै खुसी लागिरहेको छ।
एकदमै खुसी लागिरहेको छ।
हजुर हजुर।
यति मात्रै। ल एकदमै राम्रोसँगले अगाडि बढ्ने होइन, पढाइ पनि राम्रोसँगले राख्ने, अगाडि अगाडि बढेर जाने, साङ्गीतिक क्षेत्र पनि नछोड्ने, ल यसरी नै सधैँ नै अब अगाडि बढेर जानुपर्छ। ल भन्दै दर्शकबिन अब आउनुहोस् तपाईँहरू समक्ष म है उहाँहरूसँग जति पनि हाम्रो जति पनि झेपी पुनर्मिलन परिवारका सदस्यहरू हुनुहुन्छ उहाँसँग फेरि बादमा परिचय गर्न गइरहेको छु। र सर्वप्रथम उहाँहरूलाई चाहिँ म एउटा हामी के ल्याउन सक्छौँ, के दिन सक्छौँ, सबभन्दा ठुलो कुरो मन हो, दिनु खानु केही पनि छैन।
दिनु खानु केही पनि छैन, सबैभन्दा ठुलो कुरो मन हो। अनि मन यदि छ भनेदेखि सानो उहाँहरूलाई हामीले एउटा माल्यार्पण गऱ्यौँ भने त्यति पनि कथा कथा हो। र आउनुहोस् दर्शकबिन, अब हामी यहाँ सम्पूर्ण झेपी परिवारका है हामी सदस्यहरूबाट हाम्रा काका काकी जो हाम्रो गार्जेन हुनुहुन्छ अनि है यहाँ जो हामीले आज झेपीबाट एउटा यति प्रतिभाशाली व्यक्तिहरू जन्म लिएर आएका छन् उहाँहरूलाई चाहिँ अब हामी माल्यार्पण गर्न गइरहेको छौँ। आउनुहोस् दर्शकबिन, अब माल्यार्पण कार्यक्रम लाग्न गइरहेको छु। यहाँ हाम्रो राजीमा जसको कारणले गर्दाखेरि आज झेपी पुनर्मिलन परिवार है एकीकृत हुन सक्षम बनेको छ। यहाँ सिलिगुडीबाट आएको छ अहिले हाम्रो राजीमा, बिहानै उठेर है थाकिरहेको छ। यहाँ क्रमैले यहाँ माल्यार्पण गर्ने कार्यक्रम भइरहेको छ। लु आउनु आउनु सबैजना लाइनमा बस्ने। यहाँ हाम्रा है भाइहरूलाई एकदम बधाई छ, बधाई छ। लु यहाँ हाम्रो
खोलेर फेरि
यसरी माल्यार्पण गर्ने कार्यक्रम क्रमैले चलिरहेको छ है। हाम्रा रज्जु बहिनी अहिले ओत्लाबारीबाट आएको, बिहान 5 बजी हिँडेको, 3 बजी उठेर भिज्दै आएको, भिज्दै आएको ओत्लाबारीबाट परै। यो स्पन्दनलाई पनि माल्यार्पण गर्ने काम गरिरहेको छ भनेदेखि यहाँ हाम्रो हनरी क्याप्टन प्रेम कुमार सुब्बा, वा खै ताली भएन नि हौ। यहाँ हाम्रा अन्जिता बहिनी है मिरिकबाट आएको छ, सपरिवार सहित अब मिरिकबाट आएको छ। मैले यसरी यहाँ हाम्रो हेमकुमारी बाँसबटेबाट आएको छ, रिम्बिक बाँसबटेबाट चाहिँ आएको छ है।
के अरे उसको नाम?
सपन ल
यहाँनिर
ल एकदम स्पन्दन,
स्पन्दन भन्नु नै आउँदैन मलाई उसको नामै।
स्पन्दन। ल यसरी माल्यार्पण गर्ने कार्यक्रम भयो भनेदेखि दर्शकबिन हाम्रा जो झेपी पुनर्मिलन परिवारका जो हाम्रा गार्जेन बाबा आमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब म माल्यार्पण गर्न गइरहेको छु। काका एकदमै तपाईँहरूको उपस्थितिले आज सुमा सुगन्ध काकीलाई, ल काकी
सधैँभरि यस्तै।
तपाईँको आशीर्वाद लागिबसोस् है। यहाँ हाम्रो है एकदमै तपाईँलाई एकदम बधाई छ अनि अवश्य तपाईँको पनि म श्रृङ्खला बनाउने छु। दर्शकबिन उहाँ हुनुहुन्छ यस्ता हाम्रा प्रतिभाशाली हुनुहुन्छ अनि उहाँको पनि म श्रृङ्खला अवश्य बनाएर म लिएर आउनेछु। यदि समय मिल्यो भनेदेखि म भोलि नै उहाँको घरमा गएर म है उहाँको एउटा श्रृङ्खला अलग्गै छुट्टै बनाएर म ल्याउनेछु। उहाँ यस्ता महान प्रतिभाशाली, उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ, हामीले चिन्नुपर्छ, तब त हामी अगाडि बढ्छौँ होइन र भन्दै ल एकदम उत्तर उत्तर प्रगतिको अनि छिट्टै नै यो ट्रेनिङ कम्प्लिट भएर चाहिँ आउनु अब आएको देख्नु पाऊँ है त। ट्रेनिङ कम्प्लिट भएर तपाईँको त्यो एकदम नाम रोसन भएको देख्नु पाऊँ। एकदमै बधाई छ, ल बधाई छ भन्दै यहाँ हाम्रा जति पनि आज हाम्रो यो झेपी पुनर्मिलन परिवारमा हामी सबैजना खटेको छौँ, त्यसमध्ये चाहिँ अब एकदमै नम्बर वानमा त उही आउँछ होला होइन र राजीमा? उहाँको आज नभएको भए त होइन र, हामी त बाहिर बसेर फोन मार्फत मात्रै हामीले गर्दै थियौँ होइन र, तपाईँ त एउटा फिजिकली खटिरहेको थियो नि त। अनि त्यसले गर्दाखेरि तपाईँलाई एकदमै है एकदमै सुस्वास्थ्यको कामना गर्दछौँ, सुस्वास्थ्यको कामना गर्छौँ।
धन्यवाद।
अनि यसरी नै अनि स्पन्दन जो अगावै मैले अब श्रृङ्खला बनाएर ल्याइसकिसकेको छु भनेदेखि स्पन्दन सुब्बाको पनि अब एउटा अझै है राम्रो राम्रो पढेर एकदम ज्ञानी ध्यानी हुनु अनि साङ्गीतिक क्षेत्रलाई पनि निरन्तरता राखेर प्यारालाइज भएर अगाडि बढ्ने साङ्गीतिक क्षेत्र मात्रै लागेर हुँदैन, एउटा के अरे यता ज्ञान पनि तपाईँले आर्जन गर्नैपर्छ। दुइटै कुरालाई चाहिँ प्यारल लागेर चाहिँ अगाडि बढ्यो भने भविष्यमा केही गर्न सकिन्छ। अनि गरिसकेको छ भोइस अफ किड्स नेपालमा। के कसो भन्नु त, एकदम बधाई छ ल, एकदम बधाई छ, एकदम बधाई छ। अनि हामीले जम्मै यो के भन्छ यो एउटा पुनर्मिलन परिवारको हामी सबै कुरा गरिसकिसक्यौँ है त। र अब यहाँ के छ भने झेपी पुनर्मिलन कहाँ गएर गर्ने त, सबै त हामीले एउटा गुमाइसकेको थियौँ। 86को आन्दोलनमा हामीले सबै गुमाइसकेका थियौँ। हामी त कहाँ कहाँ बिछोडिएर हामी कहाँ कहाँ पुग्यौँ, कहाँ गर्ने त भन्दाखेरि यसै झेपीको चेतना फार्म हाउसमा हामीले आज गर्ने एउटा जमर्को कस्यौँ, जसले जो चेतना फार्म हाउसका जो हाम्रा अनर हुनुहुन्छ उहाँले चाहिँ एउटा किन नगर्ने त, मेरै चेतना फार्म हाउसमा गर्नुपर्छ भनेर उहाँले आज हामीलाई है एउटा बस्नेकोदेखि लिएर सबै कुरोको एउटा सुविस्ता सबै कुरो गरिदिएको छ। उहाँकै यो आँगनमा अहिले हामीले एउटा है एउटा पुनर्मिलन झेपी परिवार हामीले एउटा है एउटा रमाइलो गरिरहेको छौँ, एकीकृत भइरहेको छौँ। उहाँलाई त है माल्यार्पण नगरे त हुँदैन नि त, के कसो भन्नुहोस् त। उहाँ हुनुहुन्छ रवि प्रधान। ल एकदमै रवि बधाई छ। चेतना फार्म हाउसको जसरी नाम रोसन भएर गइरहेको छ, अझ यसरी नै अगाडि अगाडि बढ्दै जाओस् होइन र। अहिले निकै अब सोसियल मिडियामा पनि निकै चेतना फार्म हाउसको नाम चलिरहेको छ होइन र। म पनि आएँ स्वयं, दुईपल्ट आइसकिसकेँ, के कसो भन्नु त। एकदमै राम्रो गरिरहेको छ चेतना फार्म हाउसले। अनि हजुरहरू पनि भोलिको दिनमा यदि तपाईँहरू पनि यदि समय पाउनुभयो, छुट्टी पाउनुभयो भनेदेखि नानीहरूलाई तपाईँहरूले लिएर आउनु सक्नुहुन्छ। चेतना फार्म हाउस यति राम्रोसँग छ त तपाईँहरू पनि भोलि दिनमा यदि समय मिल्यो भने अवश्य चेतना फार्म हाउस आएर तपाईँहरूले भिजिट गर्नु सक्नुहुनेछ। दर्शकबिन
यो पनि गुड लक क्या। एकछिन डेट छान्दा छान्दा यसपालि टक्क असार 15 भेट्यो कि। ल भाइलाई पनि धेरै धेरै बधाई, मानिसलाई
मानिसलाई
जसले चाहिँ यत्रो टाढोबाट आएर हामीलाई एकत्रित गराइदिनु भयो होइन, हामीलाई मान सम्मान गर्नुभयो होइन, श्रद्धा अनि आशीर्वाद। Thank you दाजु।
धन्यवाद, एकदमै धन्यवाद है। यति रमाइलो कार्यक्रम भइरहेको छ। अब सबैसँग म परिचय गर्न गइरहेको छु दर्शकबिन, सबैसँग म परिचय गर्न गइरहेको छु। यहाँ हाम्रो बाँसपट्टिबाट हेमकुमारी, हेलो, कस्तो लागिरहेको छ?
रमाइलो लागिरहेको छ, रमाइलो भइरहेको छ र अब खुसी पनि लागिरहेको छ, एकदम आन्तरिक हृदयबाट खुसी छु।
रमाइलो भइरहेको छ होइन? खुसी पनि लागिरहेको छ, भित्रबाट खुसी पनि लागिरहेको छ, अर्कै पनि भइरहेको छ होइन र, इमोसनल पनि भइरहेको छ है त। हेलो अन्जिता मिरिकबाट है, यहाँ हाम्रो राजिमा हेलो सिलगढीबाट है, बिहान 7 बजे निक्लेर होइन र, एउटा झेपी पुनर्मिलन परिवारको लागि। अनि हाम्रो रज्जु ओत्लाबारीबाट बिहान 3 बजी उठेर 5 बजी हिँडेर सिलगढीबाट गाडी पक्रेर यहाँ आइपुगिसकिसक्यो है त। यहाँ हाम्रो है अब मनिषा है खरसाङबाट, अनि यहाँ हाम्रो रविको मिसेस हाम्रो है, हेलो नमस्ते, आज सर्वप्रथम भेट्दैछु है त। त्यसले गर्दाखेरि के कस्तो लागिरहेको छ दर्शकबिन है, एउटा भित्र एउटा हृदय पनि अलिकति कटकट अब दुखिरहेको छ भनेदेखि एउटा खुसी पनि छ। भित्र आन्तरिक हृदयबाट के छ भन्दाखेरि भित्र हृदयमा अलिकति एउटा कता कता है अब दुखी पनि राखेको छ। किनभनेदेखि आज 40 वर्ष बादमा आज यसरी रमाइलो गर्नु पाउँदाखेरि आफूले आफूलाई एउटा हर्ष पनि लागिरहेको छ। अनि साथसाथै के छ भन्दाखेरि भित्र त्यो अतीतको दिनहरूलाई सम्झिँदाखेरि कता कता मनमा दुखीसोहरू पनि लागिरहेको छ। र आउनुहोस् दर्शकबिन, यस्तो रमाइलो कार्यक्रम भयो। अब हामी समक्ष स्पन्दन हुनुहुन्छ है त, उहाँकोबाट त एक दुईवटा गीत त नसुने त भएन नि त होइन र, अलिकति रमाइलो गर्छ कि भन्ने चाहिँ हामी र आशा साँचेको छौँ। अब आउनुहोस् दर्शकबिन, हाम्रो स्पन्दन सुब्बाद्वारा चाहिँ केही यसो है अब गानाहरू चाहिँ अब तपाईँहरू समक्ष म राख्न गइरहेको छु, स्वीकार्नु होला दर्शकबिन।
बिताउने भए सानो सानो कुरामा पनि तिमी रिसाउने भए, लामो लामो झगडा गरी दिन बिताउने भए, फुकाउन सिकाउन तिमी सँगै सँगै बिताउने छ चाहना समय धेरै धेरै, चलिरहेको के छ तिम्रो मनभित्र खै, चलिरहेको के छ तिम्रो मनभित्र खै, कहिले नबुझ्न सकिने कस्तो यो तिम्रो मन, खुसी खाली दुःख नदिने, खै कहाँ भेटिन्छ कोही हेरौ,
गाह्रो गाह्रो भएको छ राति राति निदाउन भने। औ मेरो पाखुरा सिरानी बनाउँछौ भने। बनाउन डराउन पर्दै पर्दैन नि, कचाउने यी पलहरू तिमी सँगै सँगै। चलिरहेको के छ तिम्रो मनभित्र खै, चलिरहेको के छ तिम्रो मनभित्र खै, कहिले नबुझ्न सकिने कस्तो यो तिम्रो मन, खुसी खाली दुःख नदिने, खोइ कहाँ भेटिन्छ खोइ हेरौँ।
2.5 घन्टा ल।
धोत्रे
यहाँबाट
यहाँबाट चाहिँ धोत्रे
यहाँबाट 2.5 घन्टा।
बाँसबोटबाट हामी धोत्रे पुग्ने 1 घन्टा हो, 1 घन्टामा धोत्रे पुग्छौँ। त्यहाँबाट माने भन्दा 1 घन्टामा निस्किन्छौँ हामी।
कहिले गएको छुइनँ म त्यो पाखा फेरि धोत्रे त्यो उयो।
दामी छ नि।
अब एकै घन्टा मात्रै त्यहाँदेखि
हामी त्यति बेला जति टुरिस्टहरूलाई हिउँ परेको बेलामा के गर्छ भने यहाँबाट 10 किलोमिटर जस्तो अगाडि
कहिले
बङ्गलादेशबाट हजुर लाग्दैन,
पठाइन्छ हो। हिउँ खेल्छ खेल्छ त्यहाँदेखि फेरि फर्केर आउँछ। त्यो छ नि।
हामी त्यहीबाटै जान्छौँ।
दरमदिन त उहीँ देख्दा रहेछ त है।